गर्दा अब रेडक्रसमा हाम्रो तारादाई लगायतका थुप्रै पुराना हाम्रो पुरुषोत्तम काफ्लेज्यू लगायत थुप्रै यहाँका महानुभावहरूको तर्फबाट त्यहाँ सहयोग भयो र उनीहरूले अब धेरै नै कथा भइसक्नु भएको छ। डायलिसिस सर्भिसमा रगत चाहिँ अनिवार्य छ। त्यसो भएर यो ब्लड ब्याङ्कलाई हामीले निरन्तरता दिन पर्यो। मानवीय आधारमा पनि प्रस्ताव रेडक्रसको भयो, पालिकाहरूले पैसा राख्यो, तर यहाँको नागरिकहरूको सेवामा यसलाई हामीले यो जीवनदान, रक्तदान जीवनदान भन्ने एउटा मूल मन्त्रका साथ हामीले यसलाई व्यवस्थापन गर्न सहयोग गरेका हो। थुप्रै पालिकाहरूले यसमा सहयोग पुर्याउनु भएको छ। करिब 29 लाख यसको चाहिँ अक्षय कोष भएको छ भन्ने हामीले यहाँ सुन्यौँ। अब यो अस्पताललाई 50 बेडको बनाउने आदि इत्यादि हामी सबै अभियानमा छौँ। यहाँ धेरै कुराका अब्सट्याकलहरू छन्, राजनीतिक, सामाजिक, अनि जो प्रधानमन्त्री भयो उतै जाने, जो मुख्यमन्त्री भयो उतै जाने, जो स्वास्थ्य मन्त्री भयो उतै जाने, अब अनेक किसिमका चाहिँ स्थितिहरू चाहिँ छन्। अब हाम्रो जिल्लाका ठुल्ठुला नेताहरू हुनुहुन्थ्यो, तर उहाँहरूले पक्षपात गरेर यता कहिल्यै ल्याउनु भएन, तर अरूहरूले पक्षपात गरेको आँखा अगाडि देखिराखेका छ हामीले, त्यो हामीले चाहिँ देखि नै रहेका छौँ। तर यो रेडक्रसको जुन अभियान छ आज असाध्यै राम्रो स्थिति भयो। रेडक्रस एउटा विविध हिसाबले हामीले एउटा वैचारिक हिसाबले कतै एउटै पक्षको मात्रै चाहिँ हुँदै आएको छ भन्ने पनि यहाँ मान्यता थियो समय समयमा। अब आज सबै साथीहरूको सहयोग पनि भयो, सद्भाव पनि भयो, तर हामी सबैले चाहिँ यहाँ उपस्थित हुने अवसर पनि हामीलाई दिनुभयो। त्यसका लागि पनि म रेडक्रस हामी सबैको साझा संस्था हो, हाम्रो उपस्थिति नै यो साझा संस्था हो भन्ने मैले महसुस गरेको छु र यसको उत्तरोत्तर प्रगतिको लागि म कामना पनि गर्न चाहन्छु। गौरीजीले एउटा प्रस्ताव राख्नु भएको थियो, नगरपालिकाले 6 आना जग्गा 3 नम्बर वडाको लागि माग गर्दाखेरि अहिले चाहिँ हामीले पाएको छैन। अहिलेसम्म एक वर्ष भयो हामीले प्रयत्न गरेको। यो अहिले पास गरेर दिने जिल्ला सभाले अधिकारै छैन। अहिले चाहिँ सरकारी जग्गा कहीँ दिने सरकारले पनि त्यो नियम काटिदियो, भोगाधिकार मात्रै दिन्छ, भोगाधिकार दिन मिल्छ होइन, जिल्ला सभाले निर्णय गरेर भोगाधिकार गर्न मिल्ला, तर त्यो पनि हामीले निर्णय गरेर माथिबाटै आउनुपर्ने स्थिति हुन्छ। त्यति मात्रै होइन, अहिले जिल्ला पञ्चायतले हिजो जिल्ला पञ्चायतको बेलामा अथवा जिल्ला विकास जीविसको बेलामा र अहिले चाहिँ तपाईँको यो जिल्ला समन्वय समितिका जति पनि यहाँ भाडामा लगाएका संरचना बनेका स्थितिहरू छन्, त्यो सबै पैसा चाहिँ राजस्वमा दाखिलो हुनुपर्छ भनेर चाहिँ निर्देशन भइरहेको छ। त्यो पैसा हिजो हामी तनहुँकै विकासमा लगाएका थियौँ, त्यो छैन। अब ती भवनहरू भत्कियो भने, त्यो दोकानहरू सारा तलमाथि भयो भने त्यसको सरसफाइ आदि इत्यादि खर्च गर्ने अथोरिटी चाहिँ जिल्ला सभालाई पनि छैन, जिल्ला समन्वयलाई पनि छैन, त्यो सबै राजस्वमा दाखिलो हुने भन्ने खालको चाहिँ एउटा अहिले चाहिँ स्थिति आएको छ। संविधानमा स्थानीय तह भन्नाले जीविस तनहुँ अथवा जिल्ला समन्वय समिति र जिल्ला सभा र स्थानीय पालिकाहरू सबै भनेको छ, तपाईँले संविधानमा हेर्नुभयो भने। तर स्थानीय तहको चाहिँ जुन आम्दानी हिजो त जिल्ला विकासले गरे हो नि सबै कुरा, जिल्ला पञ्चायतै हुँदाखेरि जम्मै विकास निर्माणदेखि लिएर सारा कुरा उसैले गर्थ्यो त सबै कुरा। उसले निर्माण गरेका संरचनाबाट प्राप्त भएको आम्दानी अहिले राजस्वमा जम्मा हुने यो नीति बनेको छ। यो बडो गम्भीर थियो। हिजो चाहिँ नगरपालिकाले कृषिसँग जग्गा लिँदा नारादाई पोखरी सरहरू हुनुहुन्छ यहीँ, त्यो जिल्ला विकासकै आम्दानी हुन्छ भनेर हामीले त्यो गरेको त्यो संरचना बनाएको, तर अहिले त्यो सबै पैसा चाहिँ माथि गर्ने। अब त्यसका लागि हामी महासङ्घहरू, नगरपालिका सङ्घ, जिल्ला विकास महासङ्घ हामी लड्न चाहिँ लडी नै राखेका छौँ, तर अहिले सरकारले राजस्वमा दाखिला हुनुपर्छ भनेर अभियान उठेको छ। अस्ति हाम्रो चाहिँ प्रदेश समस्या समाधान प्रधानमन्त्रीको अध्यक्षतामा हुने प्रदेश समस्या समाधानको मिटिङमा पनि प्रस्ताव लाने गरी मुख्यमन्त्रीजीको अध्यक्षतामा पोखरामा एउटा मिटिङ हुँदाखेरि त्यो प्रस्ताव पनि हामीले पास गरेर त्यहाँ पठाएका छौँ। यो लडाइँ चाहिँ आफ्नै किसिमको छ। त्यसो भएर गौरीजीले राख्नुभएको सद्भाव एकदमै राम्रो हो, तर
भोगाधिकार दिनु सक्छ नि।
टेक्निकल्ली चाहिँ वडा कार्यालय बनाउने भोगाधिकार लिन त यहाँ एक वर्ष लागिसक्यो, समस्या चाहिँ त्यो छ होइन।
त्यही त भोगाधिकार पुर्जै बोकेर किन हिँड्न पर्यो भोगाधिकार।
त्यसो भएर यहाँ अब मिच्नेले जे पनि गर्दा भएको छ, अलिअलि नियम मिलाउँछु भन्दा ढिलो हुने यस्तो खालको चाहिँ एउटा प्रवृत्ति छ। म यहाँहरूको सद्भाव र यहाँहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद, आभार। र विशेष गरी रेड क्रसलाई हामीलाई सम्झिदिनु भयो, पालिकालाई सम्झिदिनु भयो, पालिकाको प्रतिनिधिको रूपमा हामीहरू उपस्थित हुने यो अवसर दिनुभयो। आगामी दिनमा पनि यसको मानवीय सेवामा नगरपालिका, हाम्रो स्थानीय तहहरूको अरू हाम्रो व्यवहारको साथीहरूले पनि, मैले त उहाँलाई बोल्नुहोस् भनेको थिएँ, फेरि मलाई भनिदिनु उहाँले। यहाँहरू सबैको चाहिँ प्रयास यहाँ देवघाटले बोलिसक्या भन्नुभयो, अघि नै सुरेनजीले पनि बोल्यो भन्नुभयो। अब हाम्रो चाहिँ होइन पालिकाको तर्फबाट यहाँ मलाई दिनुभएको छ।
देवघाटको भरेसम्म खाता नचढेसम्म
देवघाट भरेसम्म बोल्ने अरे उता अब होइन, ए अहिले चढेको छैन।
खातामा चढिसक्यो रेडक्रसबाट।
त्यसो भएको हुनाले चाहिँ अब यो फेरि आफ्नो पोल आफैले खोल्नुभयो उहाँले, पैसा नचढाए नि सम्मान पायो भने जस्तो कुरा उहाँको आयो होइन। त्यो हुनेछ, हामी साथमा रहनेछौँ। मानवीय सेवामा तपाईँहरूको सात सिद्धान्त छ नि, आज त यहाँ पढ्नु भएन, सात सिद्धान्त त पढ्नु भएन आज होइन, तर सात सिद्धान्त पढियो। सात सिद्धान्तले चाहिँ के के भन्छ त्यसलाई मनन गरेर त्यही ढङ्गले हामी सबैलाई एकीकृत, सबैलाई उत्साही ढङ्गले सहभागी हुने अवसर प्रदान गर्दै यो रेडक्रस जिल्ला।